धनकुटा जिल्लामा पछिल्लो समयदेखि अविरल वर्षाका कारण बाढी तथा पहिरोको सम्भावना बढेर गइरहेको छ। यसैको असर स्वरूप महालक्ष्मी नगरपालिका अन्तर्गत वडा नम्बर 2 स्थित छ्यालुङ लाभेकमा 5 घर परिवारहरू उच्च जोखिममा रहेका छन्। प्रभावित घर परिवारहरू रातभर निदाउन नसकेको गुनासो गर्दै तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरिदिनको लागि सम्बन्धित निकायलाई अनुरोध गरिरहेका छन्।
हेर्नुहोस्, अब यो प्राकृतिक प्रकोपले गर्दाखेरि हामीलाई यहाँ बास उठाउन खोज्यो। अब हामी सुरक्षित हो, यहाँ बस्छौँ, बस्नु छ, तर हाम्रा भएभरका सामानहरूलाई केही ठाउँमा सुरक्षित ठाउँमा लगेर राख्न सकिन्छ। हाम्रा बालबच्चा छन्, साना केटाकेटी छन्, उनीहरूलाई सुरक्षित राख्न पाए हामी खुसी हुन्थ्यौँ। उनीहरूको अब हामी बस्छौँ ल, हामी यहाँ यस्तो बाढी पहिरो भइरहेको छ, हामी निदाउँदैनौँ। पानी परेपछि हामी निदाएकै पनि छैनौँ। हामीले जति यो वर्षा यो पहिरो चलेको छ, धसङ धसङ भएर उठ्नुपर्छ र यी सामानहरूलाई सुरक्षित ठाउँमा राखेर हामी यहीँ केही दिन अब बस्छौँ। हामीलाई त्यो व्यवस्था भइदिए हुन्थ्यो भन्ने हाम्रो के अरे त्यस्तो राम्रो लाग्थ्यो भन्ने कुरा छ।
प्रभावित स्थलमा स्थलगत निरीक्षण गर्नका लागि नगरपालिकाका नगर प्रमुख ध्रुवराज राय तथा वडाका वडाध्यक्ष पदमराज रखाल सहितको टोलीले निरीक्षण गरी प्रभावित घर परिवारहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी राहत उपलब्ध गराउने बताउनु भएको छ।